राधे राधे। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। यतिकै सन्चो सुबिस्ता बस्नुहोस्। भगवान् भोलेनाथ र माता पार्वतीको आशीर्वाद सदा हजुरहरूमाथि बनिरहोस्। र हामीले जीवनमा नि आफ्नो भलाइ चाह्यौँ भने नि अरूको भलाइ सोच्नुपर्छ। अरूको कुराकानी काट्नु हुँदैन, आरिस गर्नु हुँदैन। आरिस गर्नु, अरूको कुरा काट्नु त समय बर्बाद मात्रै हो। किनभने कुनै चारजनाको बिचमा बसेर हामीले अरूको कुरा काट्दैछौँ भने नि त्यहाँबाट उठ्ने बित्तिकै उनीहरूले फेरि आफ्नो हाम्रो कुरा काट्छन् है, त्यस्तो हुन्छ। एउटा कथा सुन्नुहोस् है। एउटा व्यक्ति थियो, उसको समय आइसकेको थियो मृत्युको लागि। अब ऊ मर्ने बेला भयो। यमराज ठिक्कै उसलाई लिनु आयो। यमराज आएर लिएर जाउँ भन्दाखेरि उसले देख्यो यमराजलाई। त्यो दिन यमराजलाई फेरि धेरै टाढाबाट आउनुले गर्दा पानी तिर्खा लागिरहेको थियो। यमराजलाई उसले देखेर उसलाई पानी एक गिलास दिए, पिउनुहोस् पानी भनेर बस्नु पनि दिए। अनि त्यो यमराजले पानी पिएर उसको तिर्खा मेट्यो। मेट्दाखेरि यमराज खुसी भए। खुसी भएर भने, तिम्रो आज मृत्युको समय हो, तिमीलाई त लगेर जानुपर्छ, तर पनि तिमीले मलाई पानी पिलायो, मेरो तिर्खालाई मेटायो, त्यही भएर यो म डायरी दिँदैछु, तिमीलाई 5 मिनट दिँदैछु, 5 मिनटमा आफ्नो इच्छाहरू लेख, त्यो इच्छा म पुरा गर्नेछु तिम्रो भनेर भने। भन्दाखेरि डायरी उसलाई दिए। डायरी दिँदाखेरि उसले डायरी जस्तो पल्टायो त्यस्तै त्यहाँ के लेखेको थियो भने त्यो डायरीमा लेखेको थियो कि तिम्रो पडोसीमा यानि कि छिमेकीमा, तिम्रो छिमेकी जुन छन् उसको आज लट्री हुन लाग्नेवाला छ, 1 लाखको लट्री उसलाई फस्छ भन्दाखेरि उसलाई मन परेन यो कुरो, रिस उठ्यो, यो नहोस् भनेर लेखिदियो। फेरि पल्टाउँदाखेरि त्यसमा लेखेको थियो फेरि अर्को पडोसी घरको तल्लोपट्टिको पडोसीको बिल्डिङ घर बनिनेवाला छ, उसलाई त्यो पनि मन परेन, यो पनि नहोस् भनेर लेखिदियो है। अनि फेरि पल्टाउँदाखेरि उसको बसको लेखेको थियो त्यहाँनिर, उसको बसको प्रमोसन भएर सुपर बस हुनेवाला छ। अनि उसलाई चाहिँ के भन्यो त्यति बेला, मेरो बस यति काबिल छैन, यो पनि नहोस् भनेर ठ्याक्कै लेखिदिइहाल्यो। फेरि पल्टायो, पल्टाउँदाखेरि उसकै दाजुको आयो, तिम्रो दाजुकोमा अब के हुनेछ, 4 चक्का गाडी पाउनेवाला छ, दाजुको बाइक मात्रै थियो, अब 4 चक्का गाडी हुन्छ भन्दाखेरि उसले भने मेरो दाजुले मलाई माया गर्दैन, मलाई मन पराउँदैन, यो पनि नहोस् मेरो दाजुकोमा भनेर यो नहोस् भनेर लेखिदियो। लेखेर अब अन्तिम पेज पल्टाउने जस्तो आँट्यो, त्यस्तै समय 5 मिनट बितेर गयो। यमराजले ठिक्क डायरी लिइहाल्यो। अनि डायरी लिएर तिम्रो समय समाप्त भयो, जति इच्छा लेख्यो लेख्यो। होइन होइन, मेरो इच्छा त लेखेको छैन, अलिकति मलाई दिनुहोस्, समय दिनुहोस्, म आफ्नो इच्छा लेख्छु भन्दाखेरि यमराजले भने अह अब समय बितेर गयो, अब लेख्नु पाउनुहुन्न, जति लेख्नु भयो भयो भन्दाखेरि तिमीलाई मैले 5 मिनटको समय दिएको थिएँ, 5 मिनट बितेर गयो, अब भयो भनेर डायरी ठिक्क लिएर गए। अनि उसले आफ्नो इच्छा लेख्नु पाएन, किन? किनभने समय बितेर गयो। हौ त्यस्तै हाम्रो जीवनमा पनि हुन्छ, हामी अरूको बारेमा सोचेर अरूको बुराइ गरेर समय बर्बाद गरिन्छ, आफ्नो लागि केही सोचिँदैन होइन। आफ्नो गल्ती हेर्नुपर्छ, आफ्नो गल्ती के गरिरहेको छ त्यो गल्तीलाई निकालेर आफ्नो गल्तीलाई सुधार्न कोसिस गऱ्यौँ भने हामी जीवनमा के हुन्छ, आफ्नो राम्रो हुँदै जान्छ, अरूको नजरमा पनि हामी राम्रो हुनिन्छ होइन। त्यही भएर चाहिँ हामीले समय हुँदाखेरि नै राम्रो कर्म गर्नुपर्छ, अरूको भलाइ सोच्नुपर्छ, समयलाई त्यसै बर्बाद गर्नु हुँदैन। समयको भ्यालु हामीले थाहा पाउनुपर्छ होइन। समय बितिसकेर केही चाहेर पनि गर्नु सकिँदैन, किनकि समय बितिसकेको हुन्छ। समय बित्नु अगाडि नै हामीले राम्रो सोच राखेर राम्रो कर्म गरिदियौँ भने त्यसको फल हामी आफै पाइन्छ। यही थियो आजको कथा। हजुरहरूलाई मन पर्यो भने मेरो च्यानललाई अवश्य फलो गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्। यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ओम नमो नारायण।